11 को 24 पद। ल पढ्नुहोस् त, 34 पद।
हिब्रू 11 को 34 पद।
ल हिब्रूको पुस्तक 11 अध्यायको 34 पद के छ, हामीले यसमा हेर्नुपर्ने।
34 पद।
आगोको प्रचण्डलाई निभाए, तरवारका धारहरूबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाइँमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए।
बलवन्त बने, लडाई वीर बने, विदेशीहरूलाई फौजहरूलाई के गरे तिनीहरूले धपाए। यस्ता प्रकारको गगन बोडाको हामीले जवानको अवस्थालाई एउटा तरवार लिएर फेरिएको कुराहरू देख्छौँ। आगोको प्रचण्ड तापले तरवारका धारबाट उम्काएर कमजोर अवस्थाबाट पनि तिनीहरूले बलवन्त बनेर लडाइँमा वीर वीर लोकहरूलाई धपाइदिए। यसकारण अब यहाँ अर्को हामीले उहाँ के भन्छ भने सलेन्टारमा के थियो बिर्सियौँ?
एफिसी 3:15।
एफएसी 3:19 थियो।
19।
एफएसी 3 ज्ञानले नजान्न सक्ने यस्तो कुराहरू उहाँले प्रदान गर्नुभएको थियो। पढ्नुहोस् त। ज्ञानले जानेर नसक्ने ख्रीष्टको प्रेमलाई जान्न सक परमेश्वरको परिपूर्णताले हामीले भरपूर हुनुपर्छ। के भरपूर भएछौँ? जवानमा बलवन्त बन्यौँ। अरे यहाँ परमेश्वरको प्रेमलाई जानेर हामीले के भन्छ परिपूर्णता हुनुपर्दछ भन्ने कुराहरू। अच्छा, हामीलाई दिनुभएको चाहिँ प्रतिज्ञा, यहाँ कलसीलाई दिनुभएको त्यो प्रतिज्ञा के थियो? बिर्स्यो? यशैया नबी किताब
भजन सङ्ग्रह। परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ।
यो भजन सङ्ग्रह 121 को 7 पद पढ्नुभएछ होइन?
हजुर।
तर यो स्पेसल मिटिङको हाम्रो यहाँ के थियो? यशैयाको थियो सायद। 44 अध्यायको
21। ए होइन, 23 हो, 23।
हे आकाश हो गीत गाओ,
गीत गाओ, किनकि परमप्रभुले यो काम गर्नुभएको छ।
परमप्रभुले यो काम गर्नुभएको छ।
पृथ्वीका तल्ला भागहरू हो,
हे पृथ्वीका तल्ला भागहरू हो, आनन्दको स्वर निकाल।
आनन्दको स्वर निकाल, हे पहाडहरू हो, हे वन र त्यसमा भएको हरेक रुख हो,
हे पहाडहरू हो, हे वन र त्यसमा भएका हरेक रुखहरू हो, गाई उठ।
गाई उठ, किनकि परमप्रभुले याकूबलाई दाम तिरेर छुटाउनु भएको छ र इस्राएलमा आफूलाई महिमित तुल्याउनु भएको छ।
परमप्रभुले याकूबलाई दाम तिरेर छुटाउनु भएको छ, इस्राएलमा आफैलाई महिमित तुल्याउनु भएको छ। हामीले कति छिटो छिटो बिर्सिहाल्यो कि यो प्रतिज्ञाहरू यति धेरै हप्ताभरि यहाँ 5 दिनसम्म हाम्रो त्यही वचन थियो है, तर बिर्सिहाल्यो क्या। यसकारण हामीले सानो चाहिँ वचन सुरक वचन अगुवाईको लागि प्रार्थना गरिकन हाम्रो दयालु अनुकारिता परमेश्वर प्रभु धन्यवाद दिन्छौँ। भाइदियान कुन गर्नुभयो पिता परमेश्वरजी, यस सालभरि महान परमेश्वर विश्वव्यापी लिँदैन प्रतिज्ञा हामीलाई दिइकन प्रभु परमेश्वर आशिषले भर्दी भर्दी ल्याउनु भयो। र प्रभु परमेश्वरजी यस नेपालमा प्रभु परमेश्वरजी हामीलाई यहाँ प्रभु परमेश्वरजी सलेन्टार धादिङमा भएका प्रभु परमेश्वरजी गगनगौडामा भएका जो प्रतिज्ञा वचन, साथै प्रभु परमेश्वर यहाँ कलसीमा भएका प्रतिज्ञा वचनलाई पढ्नको निम्ति सहायता गर्नुभयो। सबैको लागि धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर दया निकन गरिकन हामीलाई सहायता आशीष पुऱ्याइबक्सोस् प्रभु। तपाईँ महान परमेश्वरको जो जो वचनहरू हामीले भुलिहाल्छौँ, बिर्सिहाल्छौँ, फेरि स्मरणको लागि अब परमेश्वरजी यसबाट हेर्छौँ। भाइ दया निकन गरिकन हामीलाई सहायता आशीष पुऱ्याइबक्सोस्। तपाईँको ज्ञान बुद्धि समशक्ति प्रभु परमेश्वर चाहँदै लुका 12:12 10 बजे 4:4 संसारबाट कलसी 4:4 प्रेरित 2:17 योहन 2:28 लाई पुरा गरिकन हेर्नुको लागि महान परमेश्वरले सहायता आशीष पुऱ्याइबक्सोस् भनी बिन्ती गर्दै धन्यवाद दिने प्रार्थनालाई उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च पवित्र चरणमा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
त हाम्रै यो मण्डलीलाई दिनुभएको प्रतिज्ञालाई पहिला हेरौँ।